आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार बिनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि एकजना अतिथि मसँग उपस्थित भइसक्नु भएको छ। आज उहाँ मसँगै हुनुहुन्छ, सँगै राखेर आज कुराकानी गर्ने अवसर पाएको छु। मसँग आज अतिथि हुनुहुन्छ नेपाल टेलिभिजनका निवर्तमान कार्यकारी अध्यक्ष तथा नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष र वरिष्ठ पत्रकार हुनुहुन्छ समिरजंग शाह। आज मसँग सँगै कुराकानीका लागि उपस्थित हुनुहुन्छ। समीर सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। नमस्कार।
धन्यवाद विनय सर।
आराम हुनुहुन्छ?
ठिकै छ।
आज तपाईँलाई अमेरिकामा त्यो माथि पनि आफ्नै निवासमा स्वागत गर्ने अवसर प्राप्त भयो र कुराकानीका लागि पनि यहाँ उपस्थित हुनुहुन्छ। समीर सरलाई म हार्दिक स्वागत पनि गर्छु र कुराकानीका लागि समय दिनुभएको छ, यसका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुरुमै।
विनय सर, सरले आभार व्यक्त गर्ने आफ्नो ठाउँमा हो, तर मैले धेरै सुनिरहेको थिएँ कि नेपालमा पनि यही सञ्चारकर्ममा लामो समय बिताउनु भएका तपाईँले व्यस्त समयका बावजुद अमेरिका आउँदाखेरि उद्देश्य फरक भइसकेका हुन्छ, कार्य फरक भइसकेका हुन्छ, तर त्यसका बावजुद एउटा जुन कर्म नेपालमा तपाईँले गर्नुभयो सञ्चार क्षेत्रसँग सम्बन्धित रहेर त्यसलाई नेपालमा पनि निरन्तरता दिनुभएको छ। म त्यसका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो निरन्तरता कायम रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
एकदमै धन्यवाद यसका लागि। अब अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ समीरजी, अब यो अमेरिका भ्रमण तपाईँको व्यक्तिगत हो या कुनै कसरी अमेरिका आइपुग्नु भएको छ, यसमा थोरै जानकारी गरिदिनुहोस्।
धन्यवाद विनय सर। विनय सरलाई अब नेपाली समाजको पाटोको बारेमा मैले भनिराख्नु परेन। अब अमेरिका भ्रमण हाम्रो प्रायः जसो मिश्रित नै हुने गर्छ, चाहे जुन क्षेत्रको व्यक्तित्वहरू यहाँ हुन् तिनको भ्रमण मिश्रित नै हुने गर्छ। केही व्यावसायिक कामहरू, केही घुमघाम, केही पुराना साथीहरू भेटघाट, यी सबै मिश्रित हुन्छ। मैले लुकाइराख्नुपर्ने कुरा छैन, किनभने नेपाली समाजसँग तपाईँ अहिले पनि कनेक्टमै हुनुहुन्छ, अहिले पनि संवादमै हुनुहुन्छ। त्यस कारण मेरो पनि एउटा घुमघामको आफ्नो ठाउँमा त्यो रहने नै भयो। आएपछि अमेरिका जस्तो सहरमा देशमा आइसकेपछि घुमघामको प्रोग्राम रहने भयो। त्यसका अतिरिक्त मेरो एउटा सामाजिक क्षेत्रसँग काम गर्ने एउटा संस्था थियो, त्यो संस्थाको निमन्त्रणामा म यहाँ आएको र उहाँहरूले विकट कर्णाली क्षेत्रमा नन प्रफिटको रूपमा केही कामहरू गर्न खोजिरहनु भएको थियो। त्यसमा म आफै पनि जाजरकोटबाट प्रतिनिधित्व गर्ने कर्णाली क्षेत्रबाट त्यो क्षेत्रमा काम गर्न खोजिरहनु भएको थियो र उहाँहरूसँग मेरो सानो मिटिङ जस्तो थियो, त्यो पनि सकेँ। र आएको बेलामा नेपाली काङ्ग्रेस सम्बद्ध जनसम्पर्क समितिका कार्यक्रम थियो न्युयोर्कमा, त्यसमा पनि म सहभागी भएँ र पुराना साथीहरू जो हामी सँगै काम गर्थ्यौँ, जो साँच्चीकै नेपालमै बस्न चाहनुहुन्थ्यो, सञ्चार क्षेत्रमै बस्न चाहनुहुन्थ्यो, तर हामीले सोचे जस्तो हामीले सम्झे जस्तो दैनिकी जीवन अगाडि चल्दो रहन्छ। त्यसकारण विभिन्न किसिमले यहाँ अमेरिकामा जो साथीहरू आउनु भएको छ उहाँसँग भेटघाटको निरन्तरता छ र मैले भेटघाट गरिरहेको छु। र भनौँ पुराना हाम्रा सम्झनाहरू हामी पत्रकारितामा रहँदाखेरि हामीले गर्न सकेका कुराहरूको बारे पनि कुरा गरिरहेछौँ र त्यसपछि उहाँहरू यहाँ आइसकेपछि उहाँहरूले पनि भन्नुभएको छ हामीले के कति गर्न सक्यौँ अथवा यहाँ आएपछि गर्न सकिएन, त्यो खालका पुराना कुराहरूलाई सम्झेर पनि म धेरै साथीहरू भेटिरहेको छु विनयजी।
यो अमेरिका भ्रमण तपाईँको पहिलो हो कि पहिला पनि आउनुभएको थियो?
म पहिला पनि आएको थिएँ विनयजी। यसभन्दा अगाडि चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपाली प्रतिनिधि मण्डलले प्रत्येक वर्ष भाग लिन्छ, यहाँलाई थाहा छ। त्यो बेला परराष्ट्र मन्त्री डाक्टर प्रकाश महतको नेतृत्वमा अमेरिकामा भ्रमण टोली आएको थियो र म एउटा सञ्चारकर्मीका हैसियतले रेडियो नेपालको तर्फबाट त्यो टिममा सहभागी थिएँ र करिब 2 हप्ता मैले बिताउने मौका पाएको थिएँ। र त्यो बेला चाहिँ बढी जस्तो सञ्चारकर्ममै केन्द्रित रह्यो, किनभने बिहानदेखि साँझसम्म समाचारकै कामले गर्दा म बढी व्यस्त भएँ र त्यसपछि म 2 हप्ता जति फर्केर 2 हप्ता जति बसेर त्यस बेला फर्केको थिएँ र यो मेरो दोस्रो पटक हो।
ए भनेपछि तपाईँ अघि पनि भन्नुभयो रेडियो नेपालकै रिप्रेजेन्टेटिभ गरेर रिप्रेजेन्ट गरेर तपाईँ पहिलोचोटि आइसक्नु भएको थियो भनेपछि लामो समय रेडियोमा बिताउनु भयो, प्रोग्रामहरू चलाउनु भयो, आज त्यहाँ हुनुहुन्न। अब रेडियोलाई फर्केर हेर्दा, त्यो विगतलाई फर्केर हेर्दा तपाईँ आफै कसरी सम्झिन चाहनुहुन्छ त्यो कर्मलाई?
साँच्चीकै विनयजी, यो एउटा यात्रा सम्झिँदा मलाई अहिले पनि एक किसिमको खुसी पनि लाग्छ र पछिल्लो दिनमा एक किसिमको हामीलाई दुःख पनि लाग्छ मलाई, किनभने सञ्चार क्षेत्रले जसरी फड्को मारिरहेको छ, जसरी विकासक्रम यसको भइरहेछ, अहिले त हात हातमा तपाईँ मोबाइलमा सम्पूर्ण समाचारहरू आइरहेको अवस्था छ। त्यसकारण पुराना जो खालका मिडियाहरू छन् तिनको उपादेयता समाप्त भयो त म भन्दिनँ, तर त्यसमा केही कमी चाहिँ आइरहेको हामी प्रशस्त रूपमा देख्न पाउँछौँ। जुन बेलामा हामीले रेडियो नेपालमा प्रवेश गऱ्यौँ, नेपाली डेट अनुसार हामी त्यो 52 54तिर 54 55तिर हामी जुन बेला प्रवेश गऱ्यौँ त्यो बेला साँच्चीकै रेडियो नेपाल टेलिभिजन अथवा रेडियोहरू भनेपछि त्यसको लगत्तै आएको एफएमको बाढी तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ साँच्चीकै धेरै ठुलो आकर्षण थियो, काम गर्नेहरूको पनि, त्यो क्षेत्रमा काम गर्ने सञ्चारकर्मी र अन्य प्राविधिक साथीहरूको पनि ठुलो त्यसमा आकर्षण थियो र श्रोताहरूको पनि साँच्चीकै कमी थिएन। तर समयक्रमले सञ्चार क्षेत्रको जुन विकासक्रम हामी देख्छौँ त्यो विकासक्रमले हुँदा हुँदा खुम्चिँदा खुम्चिँदा अहिले आएर चाहिँ एउटा हातमा सबै समाचारहरू आउने भइसकेपछि साँच्चीकै टेलिभिजन र रेडियोका दर्शकहरू पक्कै पनि नेपालमा मात्रै होइन विश्वभरि कमी आएको अवस्था छ। त्यो सञ्चारकर्ममा रहेको नाताले तपाईँले पनि त्यो विचार गरेको विषय छ र त्यो कमी आएको छ र नेपालमा पनि त्यो देख्न सकिन्छ, त्यसको कमी देख्न सकिन्छ। र टेलिभिजन र रेडियोहरूलाई साँच्चीकै अब नयाँ तरिकाले अगाडि नबढ्ने हो भने रन गर्न साँच्चीकै नेपालमा पनि गाह्रो भएको छ, त्यो अवस्था छ। यो अवस्थामा मलाई के लाग्छ भने अब फेरि सरकार, सम्बन्धित ऊहरू मालिकहरू, सञ्चारकर्मीहरूले एक किसिमको संयुक्त रूपमा अगाडि बढ्ने हो भने मलाई लाग्छ यो अप्ठ्यारा दिनहरूलाई पनि पार गर्न सकिएला विनयजी।
हजुर, यो त एउटा तपाईँको प्रसारणको क्षेत्रमा रह्यो। तपाईँको रेडियोमा प्रवेश र तपाईँको पहिलो कार्यक्रम के थियो, कसरी प्रवेश पाउनु भएको थियो, तपाईँलाई सम्झना छ त्यो दिन?
हो विनयजी, साँच्चीकै मलाई पुरानो दिनमा तपाईँले फर्काउनु भयो। म जाजरकोटबाट एसएलसी पास गरेपछि 48मा म काठमाडौँ आएँ। 15.5 16 वर्षको उमेरमा म काठमाडौँ आइपुगेँ। त्यसपछि काठमाडौँ आएपछि मैले चाहिँ लेख्न सुरु गरेँ। त्यो बेला जनमञ्च भन्ने पत्रिका निक्लिन्थ्यो, त्यसमा मैले लेख्न सुरु गरेँ। बालमुकुन्द पाण्डे प्रधान सम्पादक हुनुहुन्थ्यो, नारायण वाग्लेहरू हुनुहुन्थ्यो त्यसमा। र त्यहाँ मैले फिल्म सम्बन्धी, नेपाली चलचित्र सम्बन्धी केही समय त्यहाँ मैले लेखेँ। त्यसमा लेख्दै थिएँ र मैले लुकाउनु पर्ने कुरा छैन, नेविसङ्घको राजनीति पनि सँगसँगै जाँदै थियो, सँगै थियो। त्यसपछि मैले अब होइन यो सञ्चार क्षेत्रमै लाग्नुपर्छ भन्ने लागिसकेपछि 2054को अन्तिमतिर म चाहिँ रेडियो नेपालमा प्रवेश गरेँ। रेडियो नेपाल प्रवेश गरेपछि त्यहाँ रिपोर्टिङ शाखा भन्ने थियो, रिपोर्टिङ शाखा थियो समाचार महाशाखा अन्तर्गत एउटा समाचार थियो, एउटा रिपोर्टिङ शाखा थियो। म रिपोर्टिङ शाखामा गएर मैले यो रिपोर्टरका रूपमा त्यहाँबाट मैले कार्यक्रम सुरु गरेर त्यस बेलाका चर्चित कार्यक्रमहरू घटना विचार थिए, परिवेश थिए, त्यहाँ पनि मैले संलग्न हुने मौका पाएँ। र रेडियो नेपालप्रति म हार्दिक आभारी छु कि रेडियो नेपालमा मैले धेरै जसो सिक्ने मौका पाएँ, किनभने कुनै ट्रेनिङ गरेर अथवा आम संचार पढेर चाहिँ म त्यहाँ गएको थिइनँ। त्यहाँ गएपछि नै मलाई त्यो अग्रजहरूसँग काम गर्ने मौका मिल्यो, त्यसले मलाई धेरै कुरा सिकायो पनि। र त्यस अवसरमा देश परिवेश अनुसार हामीले धेरै जिल्लाहरू घुम्ने मौका पनि मैले पाएँ। र मलाई लाग्छ जुन सूचनाहरू, जुन आवाजविहीनका कुराहरू छन्, जुन आवाजविहीनका जनताका जुन कुराहरू छन्, त्यो कुरालाई काहीँ न काहीँ समेट्ने कोसिस गरियो, सरकारसम्म ल्याइ पुर्याउने र सरकारले गरेका कामहरू आम जनतासम्म पुर्याउनु पर्ने कामहरूलाई काहीँ न काहीँ लिन सकियो कि त्यो कार्यमा लागियो, त्यो सफलता कति प्राप्त गरियो आफ्नो ठाउँमा छ र आफूले गर्ने कर्म कुरामा चाहिँ काहीँ कमी कमजोरी हुन नदिने गरी अगाडि बढ्न चाहिँ खोजियो। त्यसका बावजुद अब भएका कमी कमजोरीहरूको समीक्षा त सधैँभरि भइ नै राख्ने हो।
हजुर, जस्तो तपाईँले अहिले भर्खर भन्नुभएको छ कि कार्यक्रम घटना र विचार परिवेशमा पनि तपाईँको संलग्नता रह्यो र मलाई अहिले पनि याद छ 54-55 भन्दा अगाडि र बहुदल प्राप्त भएपछि त्यो घटना र विचार र परिवेश कार्यक्रम यति धेरै आकर्षण को रूपमा रहेको थियो रेडियो नेपालको कार्यक्रमहरू, किनभने अरू एफएमहरू थिएनन्।
सञ्चारका साधनमा टेलिभिजन र रेडियो नै थियो त्यति बेलाको पर्याप्त रूपमा र एकदमै सनसनीपूर्ण पनि बनाएको थियो। तपाईँलाई याद छ तपाईँ घटना र विचार कार्यक्रममा, परिवेश कार्यक्रममा बोल्नुभएको, तपाईँले प्रसारण गर्नुभएका ती अनि तपाईँले बोल्नुभएको त्यो सुरुको बाइटहरू अहिले याद छ तपाईँलाई?
बाहिर ठ्याक्कै म तपाईँलाई भन्न सकुला नसकुला आफ्नो ठाउँमा छ। साँच्चीकै त्यो कुराको याद नहुनु त प्रश्नै भएन। ती मूलत राजनीतिक कार्यक्रम नै थिए, ती राजनीतिक सम्बद्ध कार्यक्रम नै थिए र राजनीतिलाई बढी प्राथमिकता दिने कार्यक्रम थिए। तर पछि हामीले चाहिँ त्यसलाई कमसेकम यसलाई विकाससँग जोड्नुपर्छ, समाजसँग जोड्नुपर्छ भनेर त्यो त सिलसिला सुरु भइ नै त सुरु भएको थियो। फेरि पुरुषोत्तम दाहाल अग्रज पत्रकारज्यूले सुरु गर्नुभएको घटना विचार, त्यसको आफ्नो लोकप्रियताको बारेमा मैले तपाईँलाई भनिराख्नै परेन। त्यही पुस्ताको तपाईँ हुनुहुन्छ र तपाईँलाई धेरै कुरो थाहा पनि छ। आफै सञ्चारकर्म रहेको नाताले तपाईँले त्यो बेलाको त्यो प्रतिको आकर्षण तपाईँले सम्झिनुहुन्छ होला। र त्यसपछि हामीले प्रवेश गर्दाखेरि पनि एक किसिमको आकर्षण थियो नै, घटना विचारमा थियो र नयाँ कार्यक्रम परिवेशका रूपमा बिहानी रूपमा सुरु भएको थियो, घटना विचार साँझको रूपमा प्रस्तुत हुन्थ्यो। र त्यो बेलासम्ममा राजनीतिकले बढी प्राथमिकता पाउँथ्यो, त्यो कुरा आफ्नो ठाउँमा छ। र हामीले त्यहाँ रहँदासम्म कमसेकम होइन है, यो विकाससँग जोड्नुपर्छ, समाजसँग जोड्नुपर्छ, आम जनताका दैनिकीसँग जोड्नुपर्छ र यसले चाहिँ सीमान्तकृत जसको आवाज पुग्दैन तिनका कुराहरूलाई चाहिँ ल्याउनुपर्छ भनेर धेरै जिल्लामा साथीहरू रिपोर्टर पनि हुनुहुन्थ्यो। त्यो कुरालाई अगाडि सारेर हामीले ल्याउने कोसिस गऱ्यौँ र ती विषयहरूमा हामीले बढी ध्यान दिन्थ्यौँ र दिने कोसिस गर्थ्यौँ र कति ध्यान दिन सकियो सकिएन त्यो आफ्नो ठाउँमा होला, तर त्यो कोसिस हामीले गर्थ्यौँ भने सर।
तपाईँलाई सम्झना छ र अहिले एक बाइट एक लाइन तपाईँ भन्न सक्नुहुन्छ? त्यो परिवेश कार्यक्रम र घटना विचार कार्यक्रम ओपनिङ जसरी गर्नुहुन्थ्यो तपाईँले त्यति बेला, मलाई लाग्छ सबैलाई अझ पुरुषोत्तम दाईले स्टार्टिङ गर्नुभएको त्यो बाइट सबैको त्यो मनमा अहिले पनि छ मस्तिष्कमा। त्यसपछि तपाईँहरू आउनुभयो, क्यारी अन गर्नुभयो, त्यसलाई कुन चाहिँ लाइन तपाईँको मस्तिष्कमा छ अहिले ठ्याक्कै तपाईँलाई भन्न अप्ठ्यारो हुँदैन भने?
होइन, त्यो प्याटर्न त उहाँले जो पुरुषोत्तम दाहालले लिएर आउनु भएको थियो त्यो हाम्रो त्यही थियो। धुन बजेपछि हामीले नमस्कार कार्यक्रम घटना र विचारमा छ, यो समिरजंग शाहको हार्दिक स्वागत त्योबाट नै गर्थ्यौँ। र परिवेशमा चाहिँ हामी बिहानको यस परिवेश कार्यक्रममा फेरि एकपल्ट यहाँहरूलाई हामी स्वागत गर्छौँ। म समिरजंग शाह र मसँग आज यी विषयहरू छन्, यसरी नै हामी सुरु गर्थ्यौँ।
अब त्यति बेला त्यो धुन बज्ने बित्तिकै मान्छेहरूको आकर्षण, खाँदा खाँदै घरमा हुँदा पनि सबैजना बसेर के के भएछ भनेर मोस्टली त पोलिटिकल न्युजहरू सुन्नका लागि मान्छेहरू बस्थे। पछि सरकार फेरिन साथ त्यो टिमहरू पनि फेरिँदै गए त्यहाँनिर, त्यो सुरुवात पनि भएको थियो। भनेपछि तपाईँ त्यहाँ रहँदासम्म तपाईँले अघि पनि भन्नुभएको छ थोरै व्यावसायिकतालाई हामीले सुरुवात पनि गरेका थियौँ भनेर। त्यति बेला जसरी तपाईँले पनि भोग्नुभयो, जसरी सरकार परिवर्तन हुँदाखेरि सञ्चार माध्यमका त टिमहरू पनि परिवर्तन हुन्थ्यो र तिनले भन्ने समाचारहरू पनि परिवर्तन हुन्थ्यो होइन? अब त्यसले व्यावसायिकतामा चाहिँ कतिको असर गरेको रहेछ त्यति बेला भनेर आज मूल्याङ्कन गर्दाखेरि के भन्नुहुन्छ त्यो परिवेशलाई?
विनयजी, तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। साँच्चीकै सरकार परिवर्तन हुनासाथै त्यो परिवर्तनको छिटा सरकारी सञ्चार माध्यमहरूमा आइपुग्थ्यो, लुकाउनु पर्ने कुरा छैन। प्रोग्रामहरूका सञ्चालकहरू चेन्ज हुन्थ्यो, त्यो आफ्नो ठाउँमा थियो। तर पुरुषोत्तम दाहालले जुन बेला अग्रज पत्रकारज्यूले जुन बेला सुरु गर्नुभयो त्यो खालको आकर्षणमा पछि अलिकति कमी हुँदै आएको त साँचो हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसका बावजुद श्रोताहरूको एक किसिमको आकर्षण कायम चाहिँ थियो है। तपाईँले भने जस्तो त्यसपछि जसरी चेन्ज हुने अवस्था आयो, नयाँ सरकार आउन साथै जसरी चेन्ज हुने अवस्था आयो, यो ठिक हो ठिक होइन यो पालिको बहस छुट्टै होला, तर त्यसले यो प्रोग्राममा आकर्षणमा कमी चाहिँ आयो। तर अब यो सबै प्रश्न गर्दा मलाई के लाग्छ भने तपाईँ पनि अब अमेरिकामा एक किसिमको राजनीति पनि संलग्न हुनुहुँदो रहेछ, तपाईँले नेपालको राजनीति पनि हेर्नुभयो, अमेरिकाको राजनीति पनि अहिले तपाईँले नजिकबाट हेर्नु भयो। त्यस कारण किन फरक हुन्छ अथवा किन अप्ठ्याराहरू आइपर्छन् भन्ने बारेमा तपाईँले पनि अझ बढी भन्न सक्नु। तर मलाई आफूलाई लाग्ने, सधैँभरि लाग्ने एउटा प्रश्न मलाई के छ भने चाहिँ हामीले समाजमा जुन खालको राजनीति छ त्यो राजनीतिबाट समाजमा भएका अन्य क्षेत्रका विषयहरूलाई हामीले अलग्याएर हेर्न सक्ने रहेछौँ। जस्तै राजनीति एक किसिमले चलोस् अनि सञ्चार क्षेत्र चाहिँ अर्को किसिमले चलोस्, प्रशासनिक क्षेत्र अर्को किसिमले चलोस्, सुरक्षा पुलिसकर्मीहरू अर्को रूपले चलोस्, त्यो सम्भव हुँदो रहेछ। त्यसको छिटा काहीँ न काहीँ आइहाल्दो रहेछ। त्यस कारण सञ्चारकर्मीले पनि ती छिटाहरू भोग्नु पर्यो। र त जे खालको अव्यवस्था हामीले भोग्यौँ त्यो अव्यवस्थाले काहीँ न काहीँ यो सबैलाई असर पार्दो रहेछ। त्यो असरबाट नेपाली सञ्चार क्षेत्र पनि विमुख भएन। नेपाली सञ्चार क्षेत्रले पनि हो नेपाली समाजमा चेतनाको स्तरमा अथवा आन्दोलनको स्तरमा, लोकतन्त्रको बहालमा, लोकतन्त्रको संस्थागत विकासमा नेपाली सञ्चार क्षेत्रको ठुलो भूमिका छ, आफ्नो ठाउँमा छ। तर हामीले यो चाहिँ के भन्न सक्दैनौँ भने हामीले सुध्रिनु पर्ने ठाउँहरू छँदै छैन, हामीले अब अझै सुधार्नुपर्ने ठाउँ छैन भनेर कमसेकम हामीले त्यो भन्नु हुँदैन भन्ने मलाई लाग्छ। तपाईँले अघि भने जस्तो त्यो खालको अप्ठ्याराहरू, विकृतिहरू के एउटा क्षेत्रमा मात्रै छ त, के सञ्चार क्षेत्रमा छैन त? त्यो खालको समस्या आज हुन जरुरी छ। त्यसले आम सञ्चार, नेपालको आम सञ्चार क्षेत्रलाई त्यसले सुधार्छ नै, अझ जनताप्रति विश्वास जगाएर जान्छ, समाजप्रति अझ समाजको अझ आम सञ्चार, नेपालको आम सञ्चार क्षेत्रप्रति विश्वास बढेर नै जान्छ। यो विषय छलफल गर्न हामीले अप्ठ्यारो मान्नुपर्ने, डराउनु पर्ने अथवा भाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, तपाईँको 54-55 सालपछि नेपालमा सञ्चार जगतमा अलिकति व्यापकता आयो। बिस्तारै तपाईँको यो अझ कम्पिटिसन बढ्दै गयो, धारा बढ्दै गयो र तपाईँ लामो समय यद्यपि अहिले पछिल्लो समयसम्म रेडियो नेपाल टेलिभिजनसँग आबद्ध हुनुहुन्थ्यो। अब यो सञ्चार जगतमा आएको चाहिँ फैलावट ले रेडियो नेपाल र टेलिभिजन बनाउनु सरकारको स्वामित्वमा रहेको दुवै सञ्चार माध्यम क्षेत्र, यो दुइटै क्षेत्रको व्यावसायिकतामा कतिको परिवर्तन ल्यायो त्यो कम्पिटिसनले?
विनय, एउटा प्रश्न चाहिँ सधैँभरि के भइराख्यो भने सरकारी सञ्चार माध्यम र गैर सरकारी सञ्चार माध्यमको बहस जहिले पनि नेपालमा चलि नै राख्यो, त्यो छ, आफ्नो ठाउँमा छ है। तर त्यसका बावजुद हामीले के कुराको बिर्सिनु हुन्न भने सरकारी सञ्चार माध्यमले पुर्याएको समाजप्रति, देशप्रति पुर्याएको भूमिकाको बारेमा हामीले एकदम कम आँक्दा पनि त्यो अन्याय नै हुन्छ है, उसले गरेका कामहरूको बारेमा। तर प्रश्न के हो भने हो, हामीसँग एउटा कुरा के हो भने काहीँ न काहीँ मैले फेरि भने नि, हामीले जे खालको राजनीति गरिरहेको छौँ, हामीले जे खालको समाज निर्माण गरिरहेको छौँ, त्योबाट आम सञ्चार क्षेत्र अछुतो रहन सक्दैन। त्यही समाजको एउटा अङ्ग त हो नि। हामीले यसलाई छुट्याएर अथवा छुट्टै तरिकाले हेर्न सक्ने चाहिँ हामी सक्दैनौँ। त्यही अन्तर्गत हुने हो, त्यही मान्छेले चलाउने हुन्, ती मान्छेबाट निर्देशित हुने हो अथवा ती मान्छे निर्देशित नभनौँ, ती मान्छे नै ती यो यससँग सम्बद्ध हुने हुन्, तिनीहरूले नै यसलाई अगाडि बढाउने कोसिस गर्ने हुन्। त्यस कारण मलाई के लाग्छ भन्नु होला भने त्यो अप्ठ्याराहरू काहीँ न काहीँ थियो। सरकारी सञ्चार माध्यममा काम गर्दाखेरिका अप्ठ्याराहरू अथवा सीमितताहरू काहीँ न काहीँ होलान्, म छैनन् चाहिँ भन्दिनँ है। तर त्यसका बावजुद सम्पूर्ण रूपमा सबैले त्यही भोगे र 24 घन्टा त्यही खालको स्थिति हुन्थ्यो भन्ने चाहिँ होइन। कुनै कुनै समयक्रममा, कुनै कुनै घटनाक्रममा, कुनै कुनै अवस्थामा ती खालका घटनाहरू भए होलान्, काहीँ न काहीँ अलिकति सङ्कुचित हुनुपर्ने स्थिति काहीँ न काहीँ आइपऱ्यो होला, त्यसलाई म नकार्दिनँ। तर सधैँभरि त्यही छायाबाट हुन्थ्यो, त्यसरी नै चल्थे, राज्यको मात्रै कुरा दिन्थे र जो मन्त्रीहरू हुनुहुन्छ अथवा जसको राज्यको कुरा छ त्यो मात्रै एकहोरो रूपमा रटान गर्थे, त्यो भन्ने कुरा पनि सही होइन विनयजी। फेरि काहीँ न काहीँ त्यो खालको साथ, किनभने नेपालको आम सञ्चार क्षेत्रको सबभन्दा ठुलो विश्वविद्यालय त सरकारी सञ्चार माध्यम त्यही गोरखापत्र हो, त्यही रेडियो नेपाल हो, त्यही नेपाल टेलिभिजन हो। त्यहीबाट निक्लेकाहरूले त निजी क्षेत्रलाई यो फैलावटसम्म ल्याए। पछिल्लो दिनमा पो यति धेरै सञ्चारकर्मीहरूको हामीमा त्यो एकाडेमिक स्थिति पनि विकास हुँदै गयो, ट्रेनिङहरू पनि विकास हुँदै गयो, नयाँ साथीहरू पनि आउँदै जानुभयो। तर त्योभन्दा अगाडि त निजी क्षेत्रलाई जसरी सञ्चार क्षेत्रमा निजी क्षेत्रको प्रादुर्भाव भयो, त्यो बेला काम गर्ने साथीहरू को हुनुहुन्थ्यो त? यही सरकारी सञ्चार माध्यमको साथीहरू त धान्नुभयो नि, त उहाँहरूले त काम गर्नुभयो। त्यस कारण मलाई लाग्छ यो किसिमको यो सरकारी सञ्चार माध्यमप्रति सधैँभरि लगाइराख्ने एउटा ट्याग होइन यिनीहरू गभर्मेन्टको मात्रै हुन्छन्, होइन यिनीहरू मन्त्रीको मात्रै हुन्छन्, त्यो पनि सधैँभरि सधैँका लागि सही होइन। फेरि केही समयका लागि केही घटनाक्रममा चाहिँ त्यो कुरा होला पनि, त्यो कुरा म स्वीकार्छु, तर सधैँभरिका लागि यो कुरा सही हो भन्ने मलाई चाहिँ लाग्दैन।
त्यसो हो भने रेडियो जस्तो तपाईँ पछिल्लो समय, अहिले त हुनुहुन्न रेडियो नेपालमा, तर पछिल्लो समय त सम्म तपाईँ रहँदाखेरि रेडियो नेपालको व्यावसायिकताको सफलता कसरी कहाँसम्म पुग्यो र आजको स्थिति के छ रेडियो नेपालको मात्रै कुरा गर्दा?
होइन, रेडियो नेपाल अग्रणी सञ्चार माध्यम हो भन्ने बारेमा मैले यहाँ कुनै चर्चा गरिराख्नै पारेन। रेडियो नेपालको साँच्चीकै ठुलो भूमिका छ आम सञ्चार क्षेत्रलाई अगाडि बढाउन र नेपालको आम सञ्चारको जुन विकास क्रम छ त्यो रेडियो नेपालको बारेमा कुरा नगरी, रेडियो नेपालको भूमिकाको बारेमा हामीले चर्चा नगरी आम सञ्चार क्षेत्रको अहिलेसम्मको विकासको बारेमा टुङ्गोमा पुगिन्छ भन्ने मलाई चाहिँ लाग्दैन, होइन। त्यस कारण मलाई के लाग्छ भने त्यो एक किसिमको जननी, एक किसिमको रेडियो नेपालले दिएको देनको बारेमा साँच्चीकै हामी सबै सामु त्यो छँदैछ, चाहे समाचारको क्षेत्रमा होस्, चाहे मनोरञ्जनको क्षेत्रमा होस्, चाहे गीत सङ्गीतको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्, उसले जुन कुराका लागि स्थापना भएको थियो, जुन विषयका लागि स्थापना भएको थियो। त्यसकारण रेडियो नेपालमा त्यो खालको, किन म आफू बस्दासम्म म आफू पनि त्यो मनन गर्छु, एकदमै ठुलो राजनीतिक हस्तक्षेप, एकदमै ठुलो त्यो खालको थियो भन्ने कुरा नि मैले थिएन भन्ने मैले अगाडि तपाईँलाई भनि नै हालेँ। केही समयक्रममा भएका कुराहरूको बारेमा हामीले त्यो कुरालाई फेरि नकारेर अगाडि जान पनि सकिँदैन। तर पछिल्लो दिनमा के भयो भने एफएमहरूको सुरुवातसँगै मान्छेहरूले के भयो भने रेडियोको आफ्नै स्थान छँदैछ, तर एफएमलाई मान्छेहरूले के ठाने भने घर आँगनकै कुरो ठाने, यो आफ्नै कुरो ठाने र उनीहरूले के ठाने यो हाम्रो कुरा दिने, हाम्रो कुरालाई अगाडि सार्ने भन्ने खालको त्यो खालको के अरे अडियन्सहरूको त्यो खालको भावना देखियो। त्यसले गर्दा एफएमहरू साँच्चीकै आए। तर हामीले यी सबै कुराहरू गरिरहँदाखेरि सञ्चार क्षेत्रमा आएको विकास क्रमलाई सबभन्दा पहिला प्रयोग गर्नेमा हामी पनि पर्छौँ, किनभने नेपाली लोकतान्त्रिक जुन सरकारहरू छ, जुन लोकतान्त्रिक सरकार छ, त्यसले साँच्चीकै आम सञ्चार क्षेत्रलाई अगाडि बढ्नका लागि काहीँ नै रोकटोक गरे जस्तो मलाई लाग्दैन। त्यसले काहीँ न काहीँ यी पछिल्ला विकासक्रमहरूलाई पनि तिमीहरू प्रयोग गर है, एडप्ट गर है भनेर दिएकै छ। त्यसले गर्दा हामीले आयौँ। तर हामीले प्रयोग गर्दाखेरि के कुराको विचार गरेनौँ भने हामीले कति धान्न सक्छौँ, यो कुरालाई हामीले कतिसम्म अगाडि बढाएर लान सक्छौँ, यो बारेमा चाहिँ यो सोचको बारेमा, यो रिसर्चको बारेमा हाम्रोमा एकदमै कमी चाहिँ देखियो। त्यो फेरि हाम्रो क्षेत्रको बारेमा मात्रै होइन, चाहे सडक निर्माण गर्दा होस्, चाहे खानेपानीको कुरा गर्दा होस्, अथवा यही एफएमको लाइसेन्स दिँदा होस्, यही टेलिभिजनको लाइसेन्स दिँदा होस्, हामीले एक किसिमको रिसर्च, हाम्रो आवश्यकता के हो, हामीले धान्न सक्ने कति हो, हाम्रो विज्ञापनको बजार कति छ, हाम्रो अडियन्स कति छन्, हाम्रो क्षेत्र के हो, यी सबै कुरामा काहीँ न काहीँ टेक्निकल्ली हामीले एउटा ठुलो रिसर्चको खाँचो हुँदो रहेछ। विकासशील देशहरूको हामी देख्छौँ उनीहरूले धेरै ठुलो रिसर्च पछि मात्रै एउटा निर्णय पुग्छन्, तर हाम्रोमा के भयो भने हामी पहिला निर्णय गर्छौँ अनि निर्णयपछि हामी रिसर्च थाल्छौँ। त्यसले गर्दा के भयो भने हामीले अप्ठ्यारो हुन्छ। जस्तै अहिले एफएमको कुरा गर्नु, अब एफएमहरूलाई अहिले जो रिन्यू गर्ने दस्तुर हुन्छ, कति एफएमलाई रिन्यू गर्ने दस्तुर पाउने नै गाह्रो भएको छ होइन, विज्ञापन पाउने त परै जाओस् होइन, कति टेलिभिजनहरू अहिले बन्द हुने अवस्थामा आइपुगे, कति एफएमहरू आउने बन्द हुने अवस्थामा आइसके। हामीले त्यो बेलामा रिसर्च गरेर यो खालको हाम्रो देशको लागि आवश्यकता, चाहे जनसङ्ख्याको हिसाबले होस्, चाहे विज्ञापनको बजारको अवस्थाले होस्, चाहे दर्शक र उसको श्रोताका हिसाबले कुरा होस्, यी सबै कुरा हामीले एउटा रिसर्च गरेर गएको भए आज हामी अप्ठ्यारो स्थितिमा पर्दैन थियो। अहिले साँच्चीकै रेडियो टेलिभिजन अप्ठ्यारो अवस्थामा छन्, रन गर्नको लागि, अगाडि बढ्नको लागि साँच्चीकै अप्ठ्यारो अवस्थामा छन्। सरकारको एउटा ठुलो मजबुत सहयोग रहेन भने साँच्चीकै गाह्रो हुने स्थिति कमसेकम देखिन्छ।
अब तपाईँले यो कुरा भनिराख्दाखेरि रेडियो नेपालकै कुरामा जाउँ, यो त म्यानेजमेन्टको कुरा रह्यो। अब त्यो भित्र प्रोडक्सनको कुरा गर्दाखेरि त्यहाँभित्रका प्रोग्राम सञ्चालकहरूको एउटा प्रोग्राममा चाहिँ स्तर उन्नति, अहिलेको बजार मार्केटसँग कम्पिटिसन गर्नका लागि चाहिने कार्यक्रमको प्रोडक्सन र त्यहाँको चाहिँ त्यो रेडियो नेपालका प्रस्तोताहरूले, प्रोग्राम प्रस्तोताहरूले दिनपर्ने चाहिँ उच्च उच्च स्तरको प्रोग्रामको बारेमा अब अहिले तपाईँ त्यहाँबाट आउटगोइङ भइराख्दाखेरि अब कम्पिट गरेर रेडियो नेपाल बाँच्नुपर्छ, हिजोकै स्तरमा आउनुपर्छ, त्यो कम्पिट गर्नका लागि त्यहाँभित्र बसिरहेकाहरूलाई तपाईँको सन्देश के रहन सक्छ? कसरी जाँदा, कुन प्याटर्नबाट जाँदाखेरि रेडियो नेपाल हिजोकै साख फर्काउन सक्छ रेडियो नेपालले भन्ने त्यस्तो सजेसन गर्न केही सक्नुहुन्छ?
पनि यसमा दुईवटा कुरा छ। अहिले सरकारले अब रेडियो नेपाल र टेलिभिजनलाई एकै छाता मुनि ल्याउने गरी जो लोकतान्त्रिक अभ्यासको एउटा महत्त्वपूर्ण प्रयोग ऊ पनि हो, खम्बा पनि हो जस्तो लाग्छ मलाई। PSP भनेर भनेको छ, सार्वजनिक सेवा प्रसारण संस्था, त्यसको नयाँ स्वरूप ल्याएको छ र त्यो अन्तर्गत अब रेडियो टेलिभिजन सँगै रहने भयो। त्यस कारण हामीले सार्वजनिक प्रसारण भनेपछि तपाईँले बुझिहाल्नुभयो, अब सार्वजनिक क्षेत्रका कुराहरूलाई सबभन्दा बढी ध्यान दिने भयो। र मलाई लाग्छ अब बढी हिजो रेडियो टेलिभिजनलाई के थियो भने जनतालाई कुराहरू पस्किनु पनि पर्ने, जनता सम्बन्धित कुराहरू दिनु पनि पर्ने, समाज सम्बन्धित कुराहरू दिनु पनि पर्ने, त्यसका अतिरिक्त आफै कमाएर पनि खानुपर्ने, यो दोहोरो जिम्मेवारी थियो। अब त्यसबाट एउटा कुरा के भएको छ भने यो आइसकेपछि अब मलाई लाग्छ अब चाहिँ संविधान प्रदत्त कुराहरू जनतासम्म पुर्याउने, सीमान्तकृत जनताका कुराहरू त्यहाँसम्म पुर्याउने, महिला भन्छौँ हामी, जनजाति भन्छौँ हामी, यी सबै कुराहरूलाई हामीले ती सबैको अधिकार के हो, यिनको अधिकारको लागि समाजले कसरी अगाडि बढ्नुपर्छ, यी सबै कुरा तलसम्म पुर्याउने यी कुराहरू अब आउने भयो। र एउटा कुरा के हो भने यो सञ्चारकर्मको कुरा मात्रै होइन, सम्पूर्ण क्षेत्रको कुरा के हो भने समयानुकूल जो परिवर्तनमा सहभागी हुन सक्दैन, समयानुकूल परिवर्तनलाई जसले स्वीकार्न सक्दैन, समयानुकूल आफूलाई जसले ढाल्न सक्दैन र त्यो अनुसार अगाडि बढ्न सक्दैन, ती सबै कुराहरू विलुप्त भएर गएको अवस्था छ। त्यसकारण अब रेडियो टेलिभिजनलाई पनि समयानुकूल परिवर्तनबाट भाग्ने, योबाट टाढा रहने छुट्छ जस्तो मलाई लाग्दैन, त्यसले राम्रो गर्दैन। अब र पछिल्लो दिनमा हिजो त नेपाल टेलिभिजन मान्छेहरू जति सञ्चारकर्मीहरू हुनुहुन्थ्यो अथवा प्राविधिकहरू हुनुहुन्थ्यो, जति कार्यक्रम सञ्चालकहरू हुनुहुन्थ्यो, सबैले सिक्दै जाने अवस्था थियो। त्यो खालको अपर्च्युनिटीहरू एकदम कम थियो, किन ट्रेनिङको पाटो कम थियो, अनि सिक्ने पाटोहरू धेरै कम थियो। त्यो खालको पाटोको पनि अब धेरै ठुलो, त्यो खालको क्षेत्रको पनि नेपालमा धेरै ठुलो विकासक्रम भइसकेका छ। त्यस कारण अहिले सिक्छु भन्दा अहिले नयाँ खालको प्रोग्रामहरूको म डिजाइन गर्छु भन्दाखेरि अब एक्लैले सबै धान्नुपर्ने अवस्था पनि छैन, किनभने त्यसलाई सहयोग गर्ने हातहरू, त्यसलाई सहयोग गर्ने टेक्नोलोजी हाम्रोमा विकास भइसकेको छ। त्यस कारण मलाई लाग्छ उहाँहरू त जानै पर्छ, त्यसमा दुई मत त छँदै छैन, जानै पर्यो। समयानुकूल दर्शकले मन पराउने खालको प्रोग्रामहरू निर्माण गर्नको लागि चाहे टेलिभिजन चाहे रेडियो, त्यसमा त जानै पर्यो। अब नयाँ नेतृत्व पनि आएको छ। मैले नेतृत्व छोडेको 2 हप्ता जतिभन्दा पनि बढी भएको, 2-3 हप्ताभन्दा बढी भएको छैन। म टेलिभिजनमा 3 वर्ष कार्यकाल पुरा गरेर भर्खर 2-3 हप्ता अगाडि मात्रै म फ्री भयो। त्योभन्दा अगाडि म रेडियो नेपालमा थिएँ। त्यस कारण मलाई के लाग्छ भने समयानुकूल परिवर्तनमा सँगै हिँड्ने बाहेक अर्को विकल्प नेपाल टेलिभिजन र रेडियो नेपाललाई छैन। त्यसका अतिरिक्त पिएसपीबाट अब हामीले नयाँ तरिकाले अगाडि बढ्नको लागि पनि एउटा बाटो खुल्यो भन्ने मलाई लाग्छ। अहिले पनि कमी कमजोरी होलान्, पिएसपीमा सुधार पर्ने कुराहरू धेरै होलान् यो रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गरेर ल्याउँदा, किनभने अब यो त अहिले जिरोको अवस्था जस्तो छ, किनभने अब यसको नियमावली आउला, त्यसका अतिरिक्त नयाँ साथीहरू कसरी भित्रिने, भएका साथीहरू कति बाहिर जान चाहनु होला, ती सबैको एउटा कुरा होला। र अब पिएसपी मार्फत रेडियो टेलिभिजनले दिने कुराहरू के के हुन्, गर्ने कुराहरू के हुन्, प्राथमिकता के हुन्, यो कुराहरू अलरेडी छन्, त्यसमा अझ केही थप्नुपर्ने होला, छुटेका कुराहरू होला। त्यस कारण मलाई लाग्छ पिएसपीले अब रेडियो टेलिभिजनलाई पुनर्जीवन दिनुको लागि यो एउटा मौका पनि हो भनेर भन्छु म। यो मौकालाई सदुपयोग चाहिँ गर्न सक्नु पर्यो। मौका आउँछ, त्यसलाई हामी सदुपयोग गर्न सक्नु पर्यो। सदुपयोग गर्न सकेनौँ भने फेरि पुरानै ढर्रामा गयौँ, फेरि पुरानै तरिकाले हामी अगाडि बढ्यौँ भने यसको उपादेयता अझ कम हुँदै जान्छ र यसको आकर्षण कम हुँदै जान्छ र यसका श्रोता दर्शक कम हुँदै जान्छन्। र यही मौकामा पिएसपी पनि आएको छ, सार्वजनिक सेवा प्रसारण संस्था आएको छ, यसलाई हामी अगाडि बढाएर लिन सक्यौँ र जनताको दर्शक र श्रोताको अनुसार हामीले प्रोग्रामहरू बनाउन सक्यौँ, समाजप्रति अझ बढी दिन सक्ने खालका कार्यक्रमहरूलाई हामीले प्रस्तुत गर्न सक्यौँ, समाजप्रति र देशप्रति अझ बढी उत्तरदायी भएर काम गर्न सक्यौँ भने मलाई लाग्छ टेलिभिजन र रेडियोको भविष्य हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ र चुनौतीहरू त आउने नै भयो यो बिचमा।
तपाईँ लामो समय रेडियोमा बस्नुभयो, कार्यक्रम चलाउनु भयो। रेडियोमा रहँदा रहँदै तपाईँ टेलिभिजनको कार्यकारी अधिकार सहितको जिम्मेवारीमा पुग्नुभयो, कार्यकारी प्रमुखमा। त्यसरी त्यहाँ पुग्दाखेरि तपाईँलाई च्यालेन्ज कतिको थपियो? त्यो म्यानेजरियल लेभलमा 3 वर्ष रहँदाको जुन यहाँले भन्नुभएको छ, त्यो बिचमा तपाईँ जानुभन्दा अगाडि कस्तो थियो त्यहाँको व्यवस्थापकीय, तपाईँको बिचमा के त्यो च्यालेन्ज जुन छ नि, तपाईँले कसरी फिल गर्नुभयो सुरुमा जाने बित्तिकै?
हो विनयजी, अब म सञ्चारकर्ममा मात्रै लागिरहेको मान्छे, आम सञ्चार क्षेत्रमा मात्रै काम गरिरहेको मान्छे, एकैपटक प्रशासनिक नेतृत्व चाहिँ जाँदाखेरि साँच्चीकै मलाई काहीँ न काहीँ अप्ठ्यारो महसुस चाहिँ भएको, मैले यो कुरा लुकाउनु कुरा छैन। तर म के कुरामा विश्वस्त थिएँ भने मैले राज्यले यति ठुलो विश्वास गरेर मलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिइसकेपछि, राज्यले मलाई यति ठुलो विश्वास गरिसकेपछि मैले त्यो विश्वास कायम गर्नुपर्छ र इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने कुरामा म एकदम दृढ थिएँ। र मलाई के लाग्थ्यो भने मैले इमान्दारपूर्वक काम गर्दाखेरि मैले नजानेको कामहरूको बारेमा पनि मलाई सल्लाह दिने साथीहरू आउनुहुन्छ। मैले के बिगारेँ भने नि म त्यसलाई, मैले किनभने गलत मनसायले बिगारेको हुन्न, त्यसलाई एक्सक्युज गर्ने साथीहरू हुनुहुन्छ भन्ने लाग्थ्यो। र मलाई लाग्छ मैले त्यहाँ बसुन्जेलसम्म टेलिभिजनको हित र त्यहाँको त्यो संस्थाको हितका बारेमा मैले काम गर्न सकेँ जस्तो मलाई लाग्छ। मैले गर्ने कोसिस पनि गरेँ, तर कति हुँदो रहेछ भने सबै कुराहरू गर्न सक्ने मेरो बलबुताबाट मात्रै हुँदो रहेछ। त्यसमा धेरै कुरा जोडिएको हुन्छ, धेरै इन्स्टिट्युसन, मन्त्रालय रहन्छ, बोर्ड रहन्छ, कर्मचारी साथीहरू रहनुहुन्छ। त्यस कारण एउटा टिम स्पिरिट नै हो। कार्यकारी अध्यक्ष म भएर गए पनि मलाई लाग्छ यो टिम स्पिरिट नै थियो। तर त्यो टिम स्पिरिटमा कति खरो उत्रिन सक्यो त्यो मैले बढी भन्ने भन्दा साथीहरू त्यो मूल्याङ्कन गर्नुभयो। तर मैले चाहिँ के कुरामा गर्वसाथ भन्नुहुन्छ भने मैले त्यो बिग्रिने, अप्ठ्यारो हुने, नेपाल टेलिभिजनलाई नै अप्ठ्यारो हुने र गरी मैले कुनै कामहरू गरेँ भन्ने मलाई लाग्दैन, नत्र आइ नै हाल्थ्यो, त्यो छैन पनि। र म सधैँ के कुराबाट म निर्देशित भयो भने होइन है, मलाई राज्यले यति ठुलो जिम्मेवारी दियो, यति ठुलो विश्वास गर्यो, यो कुरालाई मैले इमान्दारपूर्वक पालना गर्नुपर्छ, कायम गर्नुपर्छ, इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने धारणाले सधैँभरि मलाई काहीँ न काहीँ प्रेरित गरिराख्यो। त्यही प्रेरित गर्नाले के भयो भने मैले गरेका सानसाना गल्तीहरू पनि कति होला, म भन्दिनँ, म गल्ती गरि नै रहँदा बस्दा भन्छु, मैले ती गल्तीहरूलाई सुधार्ने गरी अगाडि बढेँ र मलाई लाग्छ त्यसले एउटा राम्रै मलाई राम्रै शिक्षा त दियो नै र त्यसले मलाई एउटा सिकाइ पनि दियो भन्ने लाग्छ। र मेरो प्रशासनिक नेतृत्वको चाहिँ पहिलो काम थियो। त्यसकारण साँच्चीकै म पहिला कुनै प्रशासनिक क्षेत्रमा बसेर म्यानेजमेन्ट बसेर आएको व्यक्ति होइन। त्यसकारण मेरो लागि अप्ठ्यारोहरू थिए, पक्कै पनि अप्ठ्यारो थिए। तर त्यहीँ भएका लामो समय काम गरेका साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई सघाउनु भयो। त्यस अगाडि काम गरेका साथीहरू हुनुहुन्थ्यो अथवा अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मैले सल्लाह लिएँ। त्यसले गर्दा काहीँ न काहीँ राम्रो काम गर्न सक्यो जस्तो लाग्छ। र सबभन्दा ठुलो कुरो नेपालमा भन्ने कुरो फेरि यो आर्थिक क्षेत्रको पाटो छ। र आर्थिक क्षेत्रको पाटोमा म अहिले पनि गर्वसाथ भन्न सक्छु कि मैले आर्थिक क्षेत्रको पाटोमा जे खालको टेलिभिजनमा सुधार गरेँ त्यो नेपाल टेलिभिजनका साथीहरूले भन्नु होला आर्थिक क्षेत्रको पाटोमा, र त्यो खालको काममा मेरो कहिले ध्यान पनि गएन र मलाई लाग्छ त्यो ध्यान दिने दिन पनि नआओस्।
समीरजी, तपाईँ त्यत्रो च्यालेन्जेसका बावजुद पनि कार्यकारी भूमिका, प्रशासनिक भूमिकामा पहिलो अनुभवका बावजुद 3 वर्ष बिताउनु भयो, एकदमै उल्लेखनीय। अब अरूले मूल्याङ्कन गर्ने कुरा पाटो आफ्नो ठाउँमा छ, तपाईँले नै भन्नुपर्दा 2 हप्ता मात्रै भएको छ बाहिरिनु भएको, यो बिचमा टेलिभिजनमा तपाईँले गर्नुभएको सुधार, तपाईँले गर्नुभएको चेन्जेस, ताकि भोलिका दिनमा यसले निरन्तरता पाउँछ, मेरो कार्यकालमा यो चाहिँ गरेँ मैले छोडेको टेलिभिजनमा भन्ने कुराहरू तपाईँसँग लिस्ट केही छ अहिले?
विनय, सबभन्दा ठुलो कुरा चाहिँ त्यहाँ के थियो भने एउटा नेपाल टेलिभिजन सेटेलाइट मार्फत पनि प्रसारण हुन्छ विश्वभरि, तपाईँलाई थाहा छँदैछ। र सेटेलाइटको मूल्य चाहिँ त्यहाँ के थियो भने पहिला पनि धेरै पटक त्यहाँ टेन्डर गर्न खोज्यो, त्यो इन्टरनेसनल टेन्डर नै हुन्छ, इन्टरनेसनल टेन्डर गर्न सकिएको थिएन। विभिन्न मैले अगाडि कसैलाई पनि दोष दिन्न, फेरि त्यो हामीले ठुलो रकम तिरिरहेको थियो टेलिभिजन, धेरै ठुलो रकम त्यो तिरिरहेको थियो। तर मैले चाहिँ जान साथै मैले त्यो देखेपछि मैले के भने ओहो यो त यति धेरै छैन, किनभने टेक्नोलोजीको विकाससँगै त्यो प्राइस त लेस कम कम हुँदै जान्छ नि, त्यो पनि धेरै कम भइसकेको कुरा धेरै ठुलो मूल्य रूपमा त्यहाँ नेपाल टेलिभिजनले किनिरहेको अवस्था थियो। मैले त्यो गएर 6 मन्थभित्र, 6 महिनाभित्रै मैले भनेको होइन यो त गर्नुपर्छ भनेर इन्टरनेसनल टेन्डर। त्यसमा धेरै अवरोधहरू आयो, धेरै अवरोधहरू आयो। मैले प्रशासनिक क्षेत्रमा पहिलोपटक देखेँ कति धेरै चलखेल हुन्छ, कति धेरै उहरू हुन्छ भन्ने कुरा। त्यसपछि मैले चाहिँ होइन यो हामीले टेन्डर गरौँ, किनभने यसको मूल्य त धेरै घटिसकेको छ सेटेलाइटको भनेपछि हामीले इन्टरनेसनल टेन्डर गर्न सफल भयौँ। अन्तर्राष्ट्रिय टेन्डर नै हो त्यो, हामीले टेन्डर गऱ्यौँ र त्यो टेन्डरबाट आउनुभयो र हामीले धेरै ठुलो फाइदा गऱ्यौँ। वर्षमा करिब 4 करोडभन्दा माथि नै फाइदा हुने गरी, 4 करोडभन्दा बढी नै टेलिभिजनको बच्ने गरी हामीले 3 वर्षको लागि हामीले गऱ्यौँ। मलाई लाग्छ त्यो अहिले चलिरहेछ र आर्थिक रूपमा त्यो ठुलो टेलिभिजनलाई फाइदा थियो, किनभने त्यो पैसा त्यत्तिकै गइरहेको थियो, किनभने मूल्य कम थियो बजारमा, तर त्यो खालको त्यहाँ थियो। फेरि म यो कसैलाई दोष दिन्न, अगाडि कसैलाई दोष दिन्न, त्यो पनि विभिन्न कारणहरूले टेन्डर गर्न पाइएन होला, त्यो कुरा आफ्नो ठाउँमा त्यो बेला बस्ने साथीहरूले त्यो कुरा खुलाउनु होला मैले भनेको। अर्को कुरा अनावश्यक सामानहरू किन्ने, अनावश्यक सामानहरूको गर्ने खालको एक किसिमको वातावरण नेपालमा, नेपाल सबै ठाउँ छ होइन, यो गरौँ न यो किनौँ न भन्ने खालको छ। त्यो खालकोमा हामीले कमी ल्यायौँ र व्यापारको रूपमा चाहिँ अप्ठ्यारो के थियो भनेपछि टेलिभिजन र रेडियोको व्यापार नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा घट्दै गएको थियो। त्यो अवरोध मैले पनि त्यहाँ देखेँ, त्यो अप्ठ्यारो मैले पनि महसुस गरेँ। तर त्यसका बावजुद हामीले जति गर्न सक्यौँ, मलाई लाग्छ त्यो एकदमै उल्लेखनीय हो त म भन्दिनँ, तर प्रतिकूल अवस्थाका बावजुद हामीले जति गर्न सक्यौँ त्यो काहीँ न काहीँ पूर्ण सन्तोष होइन, आंशिक सन्तोषको विषय चाहिँ हो जस्तो मलाई लाग्छ।
अब तपाईँ भर्खरै आउट गोइङ कार्यकारी अध्यक्षको हैसियतमा तपाईँले भन्दा नेपाल टेलिभिजन आजको दिनमा कतिको सफल छ?
मैले तपाईँलाई अघि पनि भनेँ, अब नेपाल टेलिभिजनको र रेडियो नेपालको लाई संयुक्त रूपमा अगाडि बढाउने सरकारले निर्णय गरेपछि जुन PSB भन्ने भयो, सार्वजनिक सेवा प्रसारण संस्था भयो, यसपछि चाहिँ यसको अब काम गर्ने तरिका नै फरक भएर जान्छ जस्तो मलाई लाग्छ। त्यो खालको सम्पूर्ण रूपमा त्यो खालको व्याख्या हुन त अब बाँकी नै छ, त्यो कुरा आफ्नो ठाउँमा होला। नियमावली बन्दैछ, नयाँ अध्यक्ष भर्खर आउनु भएको छ, बोर्ड पनि बन्दैछ।
होइन, त्योभन्दा अगाडि टेलिभिजनको मात्रै कुरा गर्दाखेरि टेलिभिजन कतिको सफल हो त तपाईँले छोड्दाको दिनसम्म?
नै, हामीले भन्यौँ टेलिभिजनका दर्शकहरू त विश्वभरि घटिरहेको अवस्था थियो विनयजी, घटिरहेको अवस्था थियो, यो लुकाउनु पर्ने कुरा छैन। टेलिभिजन दर्शकहरू तपाईँ अमेरिकामा पनि घटेको छ, टेलिभिजन अगाडि हेर्ने दर्शकहरू तपाईँले अहिले देख्नुहुन्न, टेलिभिजनमा देख्नुहुन्न। तर त्यसका बावजुद हामीले टेलिभिजनमा जति कामहरू गर्न सक्यौँ, सीमित साधन र स्रोतका बावजुद हामीले जति गर्न सक्यौँ त्यो खालको एक किसिमको ठिकै थियो भन्ने मलाई लाग्छ। आम दर्शकहरूको जुन टेलिभिजनप्रतिको आकर्षण त्यो ठिकै थियो भन्ने लाग्छ। विशेष त नेपाल टेलिभिजनको समाचारप्रतिको आकर्षण सबैभन्दा बढी थियो र त्यो पनि 8 बजीको समाचारको साझेकोमा एक किसिमको आकर्षण त्यो खालको देखिन्छ। र विभिन्न गैर सरकारी क्षेत्रमा, सरकारी क्षेत्रको आकलनले भन्दिनँ, गैर सरकारी क्षेत्रले गरेका रिसर्चहरूले पनि नेपाल टेलिभिजनलाई अगाडि नै देखाउँछ, किनभने त्यो हामीले गरेको होइन, गैर सरकारी क्षेत्रहरूले आफैले गरेको रिसर्च हो। त्यसमा नेपाल टेलिभिजनलाई ठिकै ठाउँमा, अग्रणी ठाउँमै देखाएको पाउँछौँ हामी।
नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षको हैसियतमा तपाईँ नै अन्तिम कार्यकारी अध्यक्ष हुनुभयो। अहिले जुन जोइन्ट कन्सेप्ट आउनुभन्दा अगाडि भनेपछि अब सायद फर्केर त्यहाँमा जाला, भनेपछि तपाईँ नै अन्तिम अध्यक्ष हुनुभयो र अहिले तपाईँ अन्तिम अध्यक्ष भएर छोड्दै गर्दा जुन अहिले पिएसपीको धारणा तपाईँले आएको जुन कुरा गर्नुभएको छ, नयाँ अध्यक्ष कार्यकारी अध्यक्ष आइसक्नु भएको छ, यो अवधारणासँग तपाईँ व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम, म एकदम सहमत, किनभने म आफै प्रेसिडेन्टको अध्यक्ष हुँदाखेरि पनि हाम्रो जो टिम थियो त्यो बेला नै हामीले भनेका हौँ कि यसलाई पिएसबीका रूपमा अगाडि बढाउनुपर्छ र यसलाई केही रूपमा यसलाई अगाडि बढाउँदाखेरि सजिलो हुन्छ र हामीले नै माग गरेको कुरा हो। र डेमोक्रेटिक कन्ट्रीमा एउटा आम सञ्चार, सरकारी सञ्चार माध्यमहरू, गभर्मेन्ट पब्लिक सर्भिस मिडिया भनौँ न, ती सबै चल्ने प्रक्रियामा चाहिँ यो पिएसबीको प्रयोग सबैभन्दा बढी छ। तपाईँ इन्डियन हेर्नुहुन्छ भने नि प्रसार भारतीका रूपमा अगाडि बढेको छ। अब बिबिसीको मोडल आफ्नो ठाउँमा छ र हामीले बिबिसीको मोडलको कुरा गरेर हामी बिबिसीकै मोडल अहिले तुरुन्तै हुन नसकौँला, तर काहीँ न काहीँ हामीले फलो गऱ्यौँ भन्ने मलाई लाग्छ। र त्यसले के लाग्छ भनेपछि नेपाल टेलिभिजन र रेडियोको समग्र रूपमा आगामी दिनको भविष्यमा यसले काहीँ न काहीँ भूमिका खेल्छ र सुरक्षित भविष्य निर्धारण गरेकै भन्ने मलाई लाग्छ। म व्यक्तिगत रूपमा पनि यसको मलाई उनी हो र मैले फेरि पनि भने अब भर्खर आएको छ यो कानुन पास भएर आएपछि भर्खर सुरु भएको छ। मैले भने यो साँच्चीकै यो अवस्था चाहिँ धेरै अगाडि बढिसकेको अवस्था छैन, यसमा गर्नुपर्ने कामहरू धेरै छन्। त्यसकारण नयाँ साथीहरू जो आउनु भएको छ उहाँहरूले गर्नु होला, बोर्ड पनि पुरा होला। र व्यक्तिगत रूपमा पनि मेरो यसमा मलाई यो पिएसबी यो ठिक हो भन्ने पक्षको म परेँ व्यक्तिगत रूपमा पनि। र मैले अगाडि जुन सङ्गठनमा मैले काम गर्ने मौका पाएँ नेपाल प्रेस युनियन, जो डेमोक्रेटिक श्रमजीवी पत्रकार के अरे लोकतान्त्रिक समाजवादी पत्रकार के अरे श्रमजीवी पत्रकारहरूको संस्था हो, त्यसले पनि पटक पटक पिएसबीमा जानुपर्छ भनेकै हो। म आफै केन्द्रीय अध्यक्ष हुँदा पनि हामीले भनेकै कुरा पिएसबीमा जानुपर्छ भनेर। तर विनय सर एउटा कुरा चाहिँ के भने अहिले पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छ, पहिलोपटक आएको छ, किनभने यो त सुधार त हुँदै जाला र केही समयभित्र हामीले पिएसबीको एउटा यस्तो स्वरूप पाउनेछौँ जसले साँच्चीकै देश जनतालाई पनि एउटा आम संचारको क्षेत्रमा एउटा सूचित हुने अधिकारको क्षेत्रमा राम्रो खालको कन्ट्रिब्युसन गर्न सक्छ र नेपाल टेलिभिजन र रेडियो नेपालको भविष्य पनि सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ।
आशा गरौँ तपाईँले भने जस्तै त्यो कुरा होला भोलिको दिनमा। त्यो भयो भने पक्कै पनि नेपालमा सञ्चार क्षेत्रमा नेपाल टेलिभिजन, रेडियो नेपाल लगायत सबै सञ्चार क्षेत्रको एउटा यो सुधार सहितको म्यानेजमेन्ट र प्रोग्राम सुन्न पाउँछौँ भन्ने हामी आशा गर्न सक्छौँ। कार्यक्रमको एकदमै अन्त्यमा छौँ, हामी कुराकानीको अन्त्यमा छौँ। समीर सर, अब यो तपाईँ लामो समयसम्म यो 3 वर्षको कार्यकारी क्षेत्र बाहेक पत्रकारिता सञ्चार जगत श्रमजीवीसँग जोडिनु भयो। नेपालको पत्रकार जगतलाई हेर्दाखेरि चौथो अङ्ग भनिन्छ, तर पनि राजनीतिक सङ्गठनहरूसँग आबद्ध भएको, निष्पक्ष नभएको, समाचारको कुरामा साङ्गठनिक प्रक्रियामा संलग्न भएको भन्ने आरोप बेला बेला लाग्ने गरिरहेको छ। यो कुरामा नेपालको सञ्चार जगत कतिको स्वतन्त्र छ भन्ने लाग्छ यहाँलाई?
विनयजी, मैले अघि पनि यो प्रसङ्ग एकपटक प्रसङ्गवश उठाएको थिएँ। मैले भने नि समाज जुन रूपमा अगाडि बढिरहेको छ अथवा जुन रूपमा हामी अगाडि बढिरहेका छौँ, समाजको जुनको सोचको स्थिति छ, जुनको हाम्रो स्थिति छ, त्योबाट आम सञ्चार क्षेत्रलाई मात्रै छुट्याएर हेर्न सकिँदैन। आम सञ्चार क्षेत्र र राजनीतिको सम्बन्धको दूरी कति हुनुपर्छ एउटा बहसको विषय होला। जस्तै लोकतान्त्रिक देशहरूमा त्यो दूरी एकदमै लामो हुन्छ होइन, भनेको त लामो मैले हुन्छ भन्न खोजेको कुरा के हो भने साँच्चीकै उहाँहरूले त्यो चेतनाको स्तर दर्शक र उसमा पाठकहरू पनि हुन्छ, अडियन्सहरू पनि हुन्छ र त्यो मिडियामा पनि हुन्छ, त्यो राजनीतिज्ञ पनि हुन्छ। तर मैले एउटा कुरा चाहिँ मैले के भन्नैपर्छ विनयजी भन्नु भन्दाखेरि नेपालमा पत्रकारिता र राजनीतिको सम्बन्ध अझ केही वर्ष छुटेर जाने सम्भावना म चाहिँ देख्दिनँ है, म चाहिँ कमसेकम देख्दिनँ। त्यो यो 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 कटु स्वीकारोक्ति चाहिँ म गर्छु, किनभने जे कुरा हो। त्यस कारण त्यो खालको अप्ठ्याराहरू छ, राजनीतिक सङ्गठनहरू छन्, त्यो खालको छन्। यो व्यावसायिक पत्रकारिताको विकासमा यसले कति बाधा पारेको छ आफ्नो ठाउँमा होला। तर के भने यो एक किसिमले सुध्रिँदै जाँदाखेरि लोकतन्त्रको सङ्गठित विकाससँगै यी सबै कुराहरू भएर जान्छन् भन्ने मलाई लाग्छ। त्यसकारण अमेरिकामा पनि आजको दिनमा आम सञ्चार क्षेत्रको जुन अवस्था छ, राजनीतिज्ञहरूको जुन अवस्था छ, राजनीतिक र आम सञ्चार क्षेत्रको जुन खालको सम्बन्ध छ, जुन खालको व्यावसायिक यहाँ छ स्थिति छ, त्यो खालको सम्बन्ध आजै बनेको होइन। त्यस कारण यो बन्नलाई पनि टाइम लाग्यो, बेलायतमा बन्नलाई टाइम लाग्यो, विकासशील देशहरूमा सबै ठाउँमा बन्नलाई टाइम लाग्यो। त्यस कारण नेपालमा पनि अलिकति समय लाग्ला, तर त्यो दिन त हामी एक दिन होला नै। तर के भने यो बडा बडा बहसको विषय छ कि देशको चौथो अङ्ग होइन, राजनीतिक रूपमै सम्बन्धसँग पत्रकारिताको साइनो भएर जान्छ, के अरे सम्बन्ध भएर जान्छ भन्ने खालको जुन खालको छ, त्यो खालको काहीँ न काहीँ आलोचना हामीले खेपिरहेकै विषय हो। र मलाई के लाग्छ भने हामीले आम सञ्चार क्षेत्रमा सञ्चारकर्म गर्दाखेरि म यो राजनीतिक पार्टीबाट अथवा यो राजनीतिकसँग सम्बन्ध छु भन्ने कुरालाई बिर्सिँदाखेरि व्यावसायिक पाटो काहीँ न काहीँ जीवित रहिरहेको छ, त्यो विश्वास गर्न सकिन्छ।
त्यही विश्वास कायम गरौँ, भोलिको दिनमा आशा पनि गरौँ। हामी यो आशा गर्छौँ। त्यसले गर्दा पत्रकारिता क्षेत्र निष्पक्ष हुनका लागि भोलिको दिनमा पक्कै पनि सहयोग पुग्नेछ भन्ने विश्वासका साथ आजको कुराकानीबाट हामी छुट्टिने बेला भएको छ। आज तपाईँ अति अति व्यस्त समयमा पनि तपाईँले चाहिँ समय मिलाएर हामीलाई कुराकानीका लागि समय दिनुभएको छ, विचार राखिदिनु भएको छ। यसको लागि म कार्यक्रमको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनयजी। म अमेरिकामा आएको बेला यहाँले जुन खालको मौका दिनुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्छु। तपाईँ र तपाईँ सम्बद्ध यो जति ठाउँमा प्रसारण हुन्छ यो कार्यक्रम विनयजीको। त्यसको लागि म सबै प्रसारण त्योलाई पनि, प्रसारण क्षेत्रलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त विनयजीप्रति, तपाईँप्रति जुन खालको मलाई मौका दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र म फेरि एकपटक तपाईँको यो प्रोग्राम, यो व्यस्त समयका बावजुद तपाईँको प्रोग्रामको म यो निरन्तरताको म कामना गर्छु। धन्यवाद।
एकदम बाँकी तपाईँको अमेरिका बसाइ राम्रो होस्, सुखद होस्, हामी तपाईँलाई शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। दर्शक एवं श्रोता महानुभावहरू, कार्यक्रममा छुट्टिने बेला भएको छ। आज यहाँहरूले हामीले सधैँ जस्तै eneplis.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, त्यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई सुन्नुभयो। अभियान टेलिभिजनमा हेर्नुभयो भने sinonews.com र अन्य च्यानलहरूमा हामीलाई सुन्नुभयो, हेर्नुभयो। हामीलाई हेर्ने र सुन्ने सम्पूर्ण दर्शक महानुभाव र श्रोता महानुभावलाई आजका मेरा अतिथि समिरजंग शाह, नेपाल टेलिभिजनका निवर्तमान कार्यकारी अध्यक्ष र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आजका लागि आज्ञा दिनुहोस्। धन्यवाद। नमस्कार।